ल फर्स्टमा चाहिँ हामीले आज चाहिँ गनेउला खाने हो है। हामी चाहिँ पाटे गरेला मार्न जाँदैछौँ। पाटे गरेला खाने भनेको यस्तो चाहिँ यसलाई खान्छ गनेउलालाई।
हेलो गाइजहरू है, हामी चाहिँ आज चाहिँ यहाँ पाटे गरेला मार्ने भनेर चाहिँ हामी आइसकेका छौँ दाजुभाइ। अनि खोला पुग्दैछौँ, तर के गर्ने, सानो खोलामा चाहिँ बाढी आएको कारणले पानी धमिलो रहेछ, हेर्नुहोस्। अनि अब ठुलो खोला जाँदैछौँ, ठुलो खोलाको अवस्था के छ है। ल दाजुभाइ चाहिँ हामी लागिसक्यौँ है। हतियार यहाँ छ है, हतियार। ल
पर्दैनन्।
ल आजको हाम्रो पाटे गरेलो। ल हामी चाहिँ यहाँ पाटे गरेला मार्न आएको छ, पाटे गरेला। ल भाइले चाहिँ पाटे गरेला मारिसक्यो होइन, यसको नाम चाहिँ पाटे भन्छ, पाटे कि पाटे गरेला है। ल ल हान्दैछौँ है। ल ठिक छ कान्छ। आजको शिकार चाहिँ है नि गङ्गटो अनि पाटे गरेलाहरू छ। अनि अब दाजुभाइ चाहिँ ट्याक्क लाएर गइन्छ है। दाजुभाइ चाहिँ हामी चाहिँ हिँडिसक्यौँ। अनि गरेला मारेर अथवा माछा मारेर, अनि हाम्रो स्थानीय लोकल भाषामा चाहिँ पाटे गरेला अनि असला माछा भनि हुन्छ, कमन कार्प भनि नि हुन्छ, ग्रास कार्प भनि नि हुन्छ। अनि हेर्नुहोस् है, मारेर हिँडिसक्यौँ। अब साँझ टक्क लगाएर तेलमा फ्राई गरेर अनि खाइन्छ हजुर है। लु त्यसलाई अलिअलि हिँड्न गाह्रो वास्तव आहा। अनि के छ अवस्था? सुरु गरेँ नि। ओ ल गाइजहरू है, आज दाजुभाइको शिकार आयो। कति भयो त हो, 1 केजी पुग्यो क्या हो? केजी त पुगिहालिन्छ नि छ। ल फाइनली आज हामी चाहिँ पाटे गरेला मारेर लिएर खाना सुरु गरेको कि खाने त्यो पनि। यो चाहिँ मेरो कटेजमा हो, कटेजको साउनी यहाँ बस्नु भएको छ क्या त। साउनी यता हेर्नु। यसरी है गङ्गटोलाई यसरी खाने।